हेलो अनि नमस्ते जोडले, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भ्लगमा। आज चाहिँ अप्रिलको लास्ट, भोलि चाहिँ मे 1 खुल्ला जनहरू श्रमिक दिवस भएको कारणले गर्दा हामी चाहिँ आज अलिक छिटै छुट्टी गरेर कम्पनीमा चाहिँ साउले अलिकति पिज्जाहरू ल्याइदिएको छ, त्यो चाहिँ हामीहरू अब खान जाँदैछु साथीहरू सबैजना मिलेर। ल छिटो छिटो आउनु पर्यो।
많이 먹지 마. 집에 가서 뭐 맛있는 거 먹어. 그래서 맛만 보고 가. 이거.
맛있다. 좋아 좋아.
खाउनु मदन।
한 달에 한 번씩. 사장님 사장님한테 많이 주려고 한 달에 한 번씩.
니가 돈 내갖고.
큰맘 먹고
यसो गर्नु मलाई।
아, 니가 많이 내라.
सागर आइपुग्यो, सागर आइपुग्यो, सागर आइपुग्यो। छिटो छिटो छिटो।
아침에도 와 그때 음주운전.
छन्मा यसो त। लु लु भाइ छिटो आऊ। बस एउटा कुर्सी ल्याएर यतातिर तानेर।
그대로인데
एउटा कुर्सी उता उता तान न।
잘 안 빠진데.
भाइको काम भएर आज टिमे गएर झन्डैले छुटेको। तिमीलाई अघिदेखि फोन गरेको थियो, फोन पनि लागिरहेको थिएन।
इन्ट्रोड्युस गराइहाल्नु पऱ्यो।
घुमी घुमी खाऊ भाइ। सागर।
यो 잠깐 서. 이 계란을 이거 떴구나. 이야기
सुना भनेको होला।
그래.
제 와이프는 26살, 26살.
26살. 니 몇이고?
땡겨네.
네, 저는 29살이요.
아, 3살 차이네.
와이프는 지금 작업하고 있어요.
무슨 작업?
컴퓨터 엔지니어인데요.
सागर।
उयोसँग साटौँ न हो। छ त्यहाँ चिकन? साटौँ त ल अलिकति। कस्तो रहेछ त?
치킨 먹다 이거. 아니, 치킨은 안 먹다.
खाइरहेको छु। पाकेको छैन?
아니, 많이 먹어라.
पाकेको छैन।
아니, 왜 치킨 안 먹어?
아니, 저녁에 밤에 밥 없다. 많이 먹어라. 딱 맞게 좋네.
밥은 집에 일할 때는 없다가 먹을 때만
야, 이거 입 안 됐어. 입 안 된 거야. 아까 따라 마셨어.
그리고
아방 비라인 바르나 खानुभएको?
अलिक बढी होला, तिमी सक्या हो तिम्रो कि छ?
के चाहिँ? मेरो जुत्ता सोझो नै छ त नि। तिमीले चिकन लियो भाइ? गार्लिक।
अनि मैले
सोजु मेघजुको कसम।
सबै गुलियो है, जति
सबै गुलियो छ।
많이 먹어라. 날이 뭐 날마다 오는 건 아니다. 주스 많이 먹어라. 내년에 또 온다.
ए, चिकन मात्रै ग्याम के ग्याम दियो।
말이 막 집에서 치킨 따로 따로 나가.
ल अब लास्ट लास्टतिर होइन म त सकिनु लाग्यो।
थोरै मगाएको।
सक्यो सागर, यहाँ छ त भाइ। भाइ सागर खाऊ न, कस्तो भयो भयो भन्छ यार, भर्खर बिहे गरेर आएको छ, खाऊ न जस्तो भए पनि गुलियो भए पनि।
हिम छैन।
हाम्रो नयाँ नयाँ भाइ यार।
कहाँ नयाँ हुनु?
बिहे गरेर आएको नयाँ भाइ यार,
फर्का आज बुढोले साहबले के भन्छ अन्त त मलाई त मुला धेरै किन धेरै बेर बसिस अरे होइन।
के भनेर भाइ
अनि तँलाई हेरेर अब यहाँ चार पाँचजना तेरै तेरै सिफल लाएर अब धेरै बेर बस्थ्यो भने के गर्छ, काम गर्न मन लाग्दैन भन्दो रहेछ
हेर त
कहिले तिमीलाई आज भनेको,
साहु।
कस्तो खालको यार साउ यार।
छुट्टी त दिन्न, त्यो त 100% जो बुझिरहेको।
तिमीलाई आज भनेको
छुट्टी मैले पनि अस्ति नै कति एक महिनाको चाहिँ कुरा गरेको, 15 दिनको गएर आइज 2 हप्ताको भन्छ नि।
छुट्टी चाहिँ के अरे नआरे
आज अब
किन तपाईँले एक हप्तापछि म अर्को चाहिँ म थप्दैन त भन्नुपर्ने क्या त्यतिखेर।
यतातिर सागर भाइलाई आज साउले करायो भन्छ नि, कति त धेरै बसेकोले गर्दाखेरि
अनि मैले अवश्य एउटा कुरा राख्दाखेरि मैले के भनेको थिएँ भने 40 दिन जति छुट्टी चाहिन्छ भन्ने कुरो गरेको थिएँ कि मैले। अनि एक महिना त खाइहाल्छु भन्ने उयो आफैले फेरि त्यतिखेर त्यही दिन मैले तपाईँलाई कुरा राखेको थिएँ नि त, के भनेको थिएँ भने मलाई चाहिँ त्यो हप्ता दियो, त्यतिखेर म दाइले भनेको थिएँ त्यतिखेर अवश्य के केटाले होइन यो
छुट्टी चाहिँ यसले दिन्न।
सेकाउने भयो। त्यसो भए म पनि जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। ओ मदन यहाँ के भयो भन्छ हेर नि यहाँ भाइले, साउले यहाँ के भनेर आज हेर न, साउलाई इन्चा गर्नु गएको।
झन् किन के अरे सामल मार्रे साम्सी बिरे टाक नआइदिने त वे नि भन्छ।
त्यही भने अवश्य
के गर्नु बिरामी
मैले गुन्द्रुक बचाएर ल्याएँ, कसरी बचाएँ भन्ने हो, सबको फालो होइन। मलाई सबभन्दा सुरुमा मेरो ब्याग थियो, ब्याग अनि स्क्यान गरेको थिएँ होइन, के अरे स्क्यान गरेर त्यसको चेक गर चेक गर चेक गर भन्दै थियो। मैले ए ल कहाँ गएर चेक गर्ने भनेको उनीहरूले बालै दिएनन् क्या, त्यो के अरे इमिग्रेसनका मान्छे इन्टर गरेपछि।
मतलब कि यहाँ कोरिया आएर इन्टर गरेर त्यो
यहीँ कोरियामा फाल्दै गऱ्यो क्या, चाहिँ फाल्दै गऱ्यो क्या।
लास्टमा स्क्यान गरेर आउँदा
अनि सुरुमा तिनीहरूलाई थाहा भएन के भयो,
होइन, कमिटेड त आउँदाखेरि त त्यति साह्रो त नगर्नु पर्ने त झन्।
कम्प्युटर आउँदा बढी गर्छ, कम्प्युटर आउँदा सुरुमा आउँदा बढी गर्छ कि बिदामा त वालै हुन्न बरु।
अनि त्यो भयो। अनि स्क्यान गर्ने भन्दै थियो, तिनीहरू आफ्नो के के सुरुमा भयो ल। अनि त्यही इमिग्रेसनकै मान्छेले त्यहाँ बाहिर गएर लाइन लाएर बस भन्थ्यो, म हिँडिदिएँ। पछाडि चाहिँ फेरि पछाडि मयोभन्दा अलिकति दुई चारजना पछाडि बसेकोलाई त पुरै फालिदियो, घिउ मह गुन्द्रुक सुन्द्रुक सब फालिदियो। अनि केटो रातो र निलो हुँदै आयो,
धेरैको फ्याल्यो कि सबैले ल्याएको रहेछ, धेरैको फ्याल्यो, एकजनाको कतिजना फ्याल्यो,
कम्प्युटर आउँदा त नल्याएकै ठिकै रहेछ मलाई त।
सबैको फाल्यो क्या त्यहाँ।
सबैले ल्याएको रहेछ, सबैको ल्याएको रहेछ त्यस्तोहरू
मेरो मात्रै बच्छ क्या त्यो, भनौँ ल्याए जति सबैको फालिदियो क्या
हो।
म कम्प्युटर आउने बेला 40-50 किलो सुकुटी फाले हो कि सबै ल्याउने
तेरिको बचेछ हाल्नु घिउ।
भन्दै है।
केटाहरू कतिजना थिए, ए सबैको सुकुटी।
म बिदामा जाँदाखेरि चाहिँ मैले भनेको, मैले चाहिँ भने म त्योभन्दा अलिकति अगाडि म गएँ नि त बिदामा, अलिक पछि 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 पछि
हाम्रो त फेरि चेकहरू त्यस्तो गरेको थिएन यार, त्यस्तोहरू यार।
अनि त्यो फाल्ने भनेकै
जाँदाखेरि चाहिँ के हुन्छ भने दिँदैन बिदामा चाहिँ मैले सुकुटी छिराएको नि त कति
च्यानबाट निकालिसकेपछिको त्यो लास्ट त्यो त रुममा लिएर आउनेले चेक गर्छ क्या, उनीहरूले त्यहाँ चेक गरेर त्यहाँ फाल्छ क्या।
त्यो लास्टमा। अब के
हाम्रो त फेरि स्क्यान भएन कि केही गरेन त्यस्तो फ्यालेन, त्यस्तो नै भएन हौ, केही नै गरेको थिएन कि
सुमनले पनि त ल्याएको थिएन, सबै कुरो ल्याएको।
हो चेकिङ
होइन, मैले ल्याउनुमा फरक भन्दा नि अरूको फालिदिएर मैले ल्याएर बच्यो
त्यो खानै पाएन कि अब केही गरेन कि
होइन त्यस्तो हो फेरि किन
भन्ने कुरो क्या।
अरूले केही ल्याएको थिएन, कसैको पनि त्यहाँ फेरि हामी चलाए जस्तो लागेन ब्यागभित्रबाट खोले जस्तो
लकी रहेछ त्यसो भए, खानु पायो त्यही भयो।
गुन्द्रुक खान पाइयो, याङमेन स्याङमेन सबै खान पाइयो, ल्याउनु सबै छ।
ए याङमेन पनि थियो होइन? याङमेन त गुन्द्रुक फालेपछि त याङमेन पनि फालिदिन्थ्यो होला सुमन भाइ
छ नि, सबै फ्यालिदिन्थ्यो त अनि गुन्द्रुक एउटै त हो नि।
होइन? गुन्द्रुक फालिदिएपछि त त्यो याङमेनहरू पनि फालिदिन्थ्यो
त्यो त फालिदिने थियो
अब के हो के
होला।
नि, झन् ब्रान्डिङ थिएन, ब्रान्डिङ नभएपछि फालिने रहेछ क्या।
हो तिनीहरूलाई झन् अब त्यो मनमा औषधि के हो के हो न।
भनेपछि जस कम्पनीको यो प्याकेजिङ
ब्रान्डिङ भयो भने चाहिँ तिम्रो
मैले ब्रान्डिङ गरेर ल्याएको, त्यसरी नै फाल्छ भनेर सबै उसलाई त्यो के अरे मसला हाम्रै मान्छेको थियो लगाएर सबै प्याकिङ गरेर घर बनाएर प्याकिङ गरेर लिएर आएको छु।
हाम्रो यार यहाँ सुमन भाइ पनि बिहे गर्नु बाँकी छ, यता राजकुमार सागर भाइले त यो 4 महिना जोस्, तिमी त लक्की त लक्की मान्छे, 4 महिना चाहिँ
म मान्छे लक्की हो नि, 4 महिना बसेँ, 2 महिना 2.5 महिना हाराहारी बिहे गरेर पनि बस्न पाइयो, त्यो त ठुलो कुरो हो नि त।
बस्नु पायो, त्यो त राम्रो कुरो हो नि। यहाँ दुईजना यहाँ कन्या कुमारहरू छन्, अब दुईजनाको त यस्तो पारेर त नि अब 5 वर्ष त्यसो भए त नि अब सकेर नगएसम्म त
अब यही वर्ष हो कि कहिले अरे हजुरको 3 वर्ष थप्ने कि अर्को वर्ष?
यही वर्ष हो नि
यही वर्ष है, सँगै थप्ने हो भने चाहिँ दाईको 9 महिना, हजुरको
मेरो 11
मेरो 9मा थप्ने हो।
11 महिना।
मेरो 11।
ल हाम्रो चाहिँ ड्युटी स्युटी सक्यो, 4:30 बजे नै आज अफ गरेको। अफ गरेर देखिहाल्नुभयो तपाईँहरूले, हामीहरू चाहिँ अनि सबैजना साथीहरू मिलेर आज चाहिँ पिज्जाहरू खायो, पिज्जाहरू ल्याइदिएको थियो। किन चाहिँ हामीले त्यहाँ खुर्सानीहरू टमाटरहरू ल्याएर लगाएको थियो, त्यो पानीहरू लगायो। अब चाहिँ माथि आइसकेको, अब नुहाइ धुवाइ गरेर त्यसपछि रुममा गएर अलिअलि एडिटहरू गर्छु। ओके, यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लागिरहेको छ, यदि राम्रो लागेको खण्डमा चाहिँ लाइक र सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you in the next video. Jay Nepal.